हुन्छ, नमस्ते हजुर। हाम्रो भीरकोट नगरपालिका वडा नम्बर 8 र 9 को सिमानामा अवस्थित हाम्रो नारायण गिरी बाबा मन्दिरमा आज मैले यहाँ वरिष्ठ पुजारी आदरणीय पुजारी बुवा लोकबहादुर गुरुङसँग हाम्रो नारायण गिरी बाबा मन्दिरको बारेमा र यसको ऐतिहासिक जानकारीको बारेमा बुवासँग थोरै कुराकानी गर्न गइरहेको छु। बुवाले यो नारायण गिरी बाबा मन्दिर भनेको के हो, कसरी यो जङ्गलको बिचमा रहन गयो, यो यहाँको शक्ति कस्तो छ भन्ने विषयमा हामीलाई जानकारी दिनुहुन्छ।
धन्यवाद हाम्रो पत्रकारज्यूहरू। और साथै यो नारायण गिरी मण्डली बाबाको तर्फबाट सबै यो नारायण गिरी गुरु मण्डली बाबा परिवारबाट धन्यवाद छ, सबैलाई नमस्कार छ। 2032 सालमा स्थापित भयो। यो चाहिँ कुनै लामा बेच्न जाने लामा थियो। त्यो लामाले यो अर्काको गाउँबाट आयो, उता ढुङ्गे खर्क भन्ने ठाउँबाट, यो स्याङ्जा जिल्लाको ढुङ्गे खर्क भन्ने ठाउँबाट यो आएको, आएर यो गाउँमा बाख्रा चराउन गयो। 17-18 वर्षको के अरे ठिटा खाने, भेडा चराउन गयो 20-22 वर्षको केटीहरू खाने।
हाम्रो दिगुवा सहित भीरकोट नगरपालिका 8 र 9 को सिमानामा रहेको प्रसिद्ध नारायण गिरी मन्दिर, नारायण गिरी बाबाको दर्शनको लागि यहाँ श्रद्धालु भक्तजनहरूको धेरै नमस्कार, हाम्रो ढापेको गाई छ। हाम्रो जितु कालेहरू पनि रहेछन्। ल मान्छे पूजा गरेर आएको? ल ल। गुड मर्निङ सबैजनालाई, सम्पूर्ण शुभचिन्तक श्रद्धेय मेरो आदरणीय सम्पूर्णलाई। आज म हाम्रो दिगुवा सहित भीरकोट नगरपालिका 8 र 9 को सिमानामा रहेको प्रसिद्ध नारायण गिरी मन्दिर, नारायण गिरी बाबाको दर्शनको लागि यहाँ श्रद्धालु भक्तजनहरूको धेरै घुइँचो हुने खास आज मङ्सिर 30 गतेका दिन आज हाम्रो उधौली पर्वको दिनमा विशेष पूजा आराधनासहित हुने मेलामा म यहाँ आएको छु। हाम्रो गाउँघरबाट टन्नमा यसरी जिपहरू आएर यहाँ तल पार्किङ गर्ने स्थान हो र यहाँबाट माथिपट्टि म अब क्रमशः मन्दिर अवलोकन साथै हाम्रो त्यहाँ रहेको पूजा आजा साथै त्यहाँको सम्पूर्ण वस्तुस्थितिको बारेमा यहाँलाई जानकारी दिनेछु। यहाँ हाम्रो विशेष मेला, हाम्रो चिया पसलसहित कपडा लगायत सम्पूर्ण व्यापार व्यवसाय हुने गर्छ। अब नारायण गिरी मन्दिरको प्रवेशद्वार यहाँ तलबाट जङ्गलको बिच बाटोबाटै हुँदै सिँढी हुँदा हुँदै हामी चढिनुपर्छ। यहाँबाट सुरु भएको छ। हाम्रो जनकता पञ्चे बाजासँगै नारायण गिरी बाबामा बाजा गाजा भइरहेको छ। जनकताको परिवारको पञ्चे बाजा हो यो।
हुन्छ, नमस्ते हजुर। हाम्रो भीरकोट नगरपालिका वडा नम्बर 8 र 9 को सिमानामा अवस्थित हाम्रो नारायण गिरी बाबा मन्दिरमा आज मैले यहाँ वरिष्ठ पुजारी आदरणीय पुजारी बुवा लोकबहादुर गुरुङसँग हाम्रो नारायण गिरी बाबा मन्दिरको बारेमा र यसको ऐतिहासिक जानकारीको बारेमा बुवासँग थोरै कुराकानी गर्न गइरहेको छु। बुवाले यो नारायण गिरी बाबा मन्दिर भनेको के हो, कसरी यो जङ्गलको बिचमा रहन गयो, यो यहाँको शक्ति कस्तो छ भन्ने विषयमा हामीलाई जानकारी दिनुहुन्छ।
धन्यवाद हाम्रो पत्रकारज्यूहरू। और साथै यो नारायण गिरी मण्डली बाबाको तर्फबाट सबै यो नारायण गिरी गुरु मण्डली बाबा परिवारबाट धन्यवाद छ, सबैलाई नमस्कार छ। पहिला 2032 सालमा स्थापित भयो। यो चाहिँ कुनै उसको होइन, यो गुरुङ समुदायको, गुरुङ परिवारको हो। अनि यो चाहिँ केही लामा थियो, लामा बेच्न जान्ने लामा थियो। त्यो लामाले ल यो अर्काको गाउँबाट आयो, उता ढुङ्गे खर्क भन्ने ठाउँबाट, यो स्याङ्जा जिल्लाको ढुङ्गे खर्क भन्ने ठाउँबाट यो आएको, आएर यहाँ आएर बसोबास गरेर ल म लामा हो यस्तो भनेर त्यसलाई यहाँ राख्यो। यहाँ राख्दाखेरिमा त्यसलाई के भयो त भने लामा थियो, उल्टो सुल्टो जे पनि गर्ने त्यस्तो लामा रहेछ। त्यहाँदेखि त्यो लामा हुँदाखेरिमा त्यसले अब किनभने यस्तो ऊ हुन्छ भन्ने थाहा भएन। अनि त्यसलाई के भयो भने यो मसानी हो, यो उसको निदान भयो, निदान भएपछि यो मसानी हो, यो बौसा हो, यसलाई यहाँ राख्न हुँदैन, यहाँ राख्यो भने हामी गाउँलाई डस्छ, गाउँलाई पिर्छ, बरु यसलाई के गरौँ हामीले यहाँबाट माथि कोस्री नदी ठाउँमा लगेर राखौँ है भनेर यसलाई यहाँ ल्याएर यही ठाउँमा यही भित्र ल्याएर त्यसलाई यहाँ के अरे गाडेको रहेछ। गाड्दाखेरिमा यहाँ यो गाउँमा के भयो त भने यसलाई उता अवतरी भएको थियो तर थाहा भएन। अनि कस्तो भयो त भने यहाँ यो गाउँमा बाख्रा चराउन गयो, 17-18 वर्षको के अरे ठिटा खाने, भेडा चराउन गयो 20-22 वर्षको केटीहरू खाने। अनि जो गयो जो आयो ऊ चाहिँ स्वरूप भयो। स्वरूप के स्वरूप भयो त भने एउटा बाघको रूप गरे, एउटा कलेजको रूप गरे, एउटा खरायोको रूप गरे, एउटा हिरणको रूप गरे, एउटा सर्पको रूप गरे। उसले वर्ण फेर्दै गयो। अनि वर्ण फेर्दै जाँदाखेरि जे भेट्यो ऊ खाने, जे भेट्यो ऊ खाने। लौ यो गाउँमा के भयो त यस्तो भनेर आसिना पानी बाँदर यही गाउँमा लायो, आसिना पानी पनि यही बाँदर यही गाउँमा लायो, अनिकाल पनि यही गाउँलाई पर्यो। तर यो प्रताप सिंह भन्ने के अरे प्रताप गुरुङलाई यसको आङमा उत्र्यो। त्यहाँदेखि उत्रिँदाखेरि म यस्तो उस्तो भनेर उसले भन्दाखेरिमा हामीले 2032 सालमा स्थापना भयो। स्थापना भएर हामीले के अरे यो मन्दिर के अरे ऊ गऱ्यो, पूजा गर्दै आयो। हामीले गर्दै आउँदाखेरि यसमा यो कुनै यहाँ तपाईँले यहाँ केही चढाउन ल्याउने हो, केही उ गर्ने हो भन्छ हो भने यसमा चाहिँ देवीको मूर्ति चल्दैन, नागको मूर्ति चल्दैन, अरू के अरे शिवजीको मूर्ति चल्दैन। यो चाहिँ के हो त? यो चाहिँ मण्डली हो, यो मण्डली हो यो हो। त्यो भएर यसमा चाहिँ कुनैले आउँदाखेरि केही चिज चढाउनुहुन्छ भने यहाँ चाहिँ यो के भन्छ सिन्दुर टिका त्यो लिएर आउँछ नि, त्यो चल्दैन यहाँ होइन। तर यसमा चाहिँ जे चढाए पनि त्रिशुल चल्छ, त्रिशुल लिएर चढाइदिनु तपाईँलाई के अरे त्यो त्रिशुल पनि गर्भे जस्तो पुरा सिधा बनाएर त्यसमा चाहिँ काँटी साँटी नठोकिकन सिधै त्यहीँबाट निकाल्ने त्यस्तो चढाउनुहोस् तपाईँले। गर्दाखेरिमा यसमा चाहिँ जे चिज गरे पनि जे उ गरे पनि यसमा चाहिँ अहिले तपाईँले 9-10 हजार 15-20 हजार हालेर एउटा पाठो लिएर पञ्चोली हाल्छ, 1 लाख रुपियाँ उ गरेर एउटा पञ्चोली हालेर बाटो बाह्र काटेको हुन्छ। ए भरे बेलुका उहाँ गएर घरमा गएर लौ आज त मेरो यस्तो हो, लो आज त मजासँग खाउँ है भनेर एक जर्किन रौसी राखेर धमाधम खाएर तपाईँ यहाँ आएर दर्शन गरेर कोही फाइदा छैन। तपाईँ यहाँ आएर दर्शन गरेर जानुहोस्, तपाईँ भरे बेलुका ट्याक्कै एक गाड भात खाएर सुत्नुहोस्, सपनामा दिन्छ तपाईँलाई, सपनामा दिन्छ। तर त्यो सपनामा के रहेछ त भनेर त्यो सपनाको आधारबाट हामीले उ गर्ने हो। जसले पनि कसैको बाख्रा पाठा के अरे पैसा हरायो भनेर भक्कल गरेर पैसा पायो भनेर लिएर आउँछ। कहिले मलाई यसो प्रमोसन के अरे बढाइदियो भनेर भक्कल गरेर लो मेरो प्रमोसन बढ्यो भनेर उहाँ भैरुवा, काठमाडौँ, पोखरा, उता चितवन, जताततै पञ्चोलीहरू आउँछ। बाबाले क्षमा गरोस्, यसले गर्यो, यसले जो भनेछ उही पुगेको छ। अब दिएको त आस्ते आस्ते दिने हो, तपाईँलाई ल भने मुठीसँग मुठीमा दिने होइन। यो चाहिँ के हो त भने भरे सपनामा तपाईँलाई चाहे मुठीमा देऊ चाहे उसमा देऊ, त्यही सपनाको आधारमा तपाईँले के गर्नु भने यो सब त्यही सपनाको आधारमा हामीले के अरे उ गर्ने हो। गर्दाखेरिमा ल यति भन्दै म सबै यहाँ आएको भक्तजनहरूलाई यहाँ यो मन्दिरमा यो उँधौली पूजा, उँधौली सिर्फ दुईचोटि मात्रै हुन्छ यहाँ है, उँभौली र उँधौलीमा मात्रै, मौसिरे पूर्णे, वैशाख पूर्णे, त्यति मात्रै हुन्छ, अन्त हुँदैन। यो किनभने तिथिले पनि हुँदैन, यो तिथि गरेर गरे पनि यो हुँदैन। उँधौली हाम्रो भाषामा भन्छ कार्तिकै महिना हिउँको साइकल लदो, चैतै महिना फ्ल्याकको साइकल लदो भनेर त्यसो भन्छ। उँधौली र उँभौलीमा मात्रै यसको पूजा गर्ने उ गर्ने, आएपछि तिथि सिथि गरेर तिथिमा चल्दैन। जो ऊ छ यो तपाईँ आएर यहाँ उ गर्नु। हामीले यहाँ के गर्छ भने सबभन्दा पहिला यहाँ मान्छेले के गर्छ भने आएर ल मलाई अतुरी भएको छ, मलाई यस्तो भएको छ भनेर गइभ्याएको हुन्छ। केही फाइदा छैन। जब त यहाँ पूजा गर्न आउँदाखेरिमा यो हामीले यो भित्र बसेर होमान गर्ने, हाम्रो गुरुलाई बोलाउने, हाम्रो गुरुलाई उन्ना गर्ने गर्दासम्म तपाईँहरू आएर यहाँ दर्शन गरेर आएर कोही फाइदा छैन। यो दिनको कुरा के, यो आजको दिनको कुरा अनि वैशाख पूर्णिमाको कुरा सधैँमा जतिखेर आएर दर्शन गरेर जाँदा भयो। तर यति भन्दै म यो नारायण गिरी मण्डली गुरु बाबाको परिवारबाट सबै हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण भएको हामी इष्टमिष्टलाई धन धान्यले भरिपूर्ण गरोस्, मनताके पुगोस्, 8 दशा नौग्रह शान्ति होस्। हाम्रो जुनसुकै उसमा बसे पनि यो भिडियोलाई हेर्दै जो मेरो बोलेको कोही चिजमा त्रुटि भएको रहेछ भने फेरि पनि यसलाई फेरि अर्को उसमा सच्याउने छु। हवस् त, त्यस्तो भन्दै म यो पुजारी चाहिँ यो बाहिर बसेर काटमार गर्न सबैले भयो, तर यहाँ सर्वधान यो हामीले उ गर्छु भनेर हामी पनि गर्छु, हामीले पनि हुन पाउँछु भनेर त्यसो भन्ने कसैले होइन। किनभने योलाई पूजा गर्नलाई यो गर्न अप्ठ्यारो छ। हाम्रो गुरुङ भाषाबाट, हाम्रो गुरुङ भाषाबाट चलेको गुरुङ भाषाबाट उ गर्नुपर्छ। त्यही भएर यसमा चाहिँ बाँकी बाहिरको समुदाय आएर काट्छ भने, तर के हो, काट्छु भन्ने पनि चोक्को भएर आउनु पर्यो, चोक्को भएर आउनु पर्यो। चोक गरेर बाह्र काट्ने पनि चोकै आउनु पर्यो, गर्ने चोकै आउनु पर्यो। तर यहाँ आऊ, आऊ दर्शन गरेर जाऊ, तपाईँलाई भरे राति पक्का तपाईँलाई सपना दिएको हुन्छ। तर त्यो सपना चाहिँ तपाईँले याद गर्नुहोस्, तर दियो कि दिएन कि त्यो चाहिँ त्यसैमा थाहा हुन्छ। यति भन्दै म यो नारायण गिरी गुरु मण्डली बाबाले सबैलाई रक्षा गरून्, चारै चारै चार चार पुरै रक्षा गरून् भन्दै म यो मेरो यो एक दुई शब्द अगर कुनै चिजमा मेरो भुल गल्ती पनि भयो होला, त्यो चाहिँ बाबालाई क्षमा चाहन्छु। ल, धन्यवाद।
ओ आराम ठिक छ। बाबाको मन्दिर हो यो। पहिला अव्यवस्थित र सानो मन्दिर थियो, अहिले यसलाई परिमार्जन गराएर यत्तिको भएको छ। र यहाँ श्रद्धालु भक्तजनहरू बाजागाजासहित आउने र पनि चलन छ। र अहिले पनि यहाँ दुई थरीको बाजा छ, एउटा हाम्रो उतापट्टि जनगत पञ्चे बाजा र यतापट्टि अर्को पञ्चे बाजा समूह हुनुहुन्छ। सबै श्रद्धालु भक्तजनहरू आएर आफ्नो आस्था, आफ्नो प्रार्थना वर मागेर नाचगानसहित यहाँ हुनुहुन्छ।
यो हिमाललाई हामीले टोपी लगाएको जङ्गल पनि भन्छौँ। हेर्न टाढाबाट त ठ्याक्कै टोपी लगाए जस्तो देखिन्छ। भीरकोट नगरपालिका उच्च शिरमा रहेको ठाउँ, त्यसैलाई टोपी लगाएको फेरि पनि भनिन्छ। यहाँ तल बेसीमा माथि ठ्याक्कै टोपी लगाएको माथिपट्टि छ मन्दिर, ठ्याक्कै टपमा, र तलपट्टि यहाँनिर पसलहरू छन्।
हाम्रो भीरकोट नगरपालिका साँच्चीकै स्वर्ग जस्तो छ। हामी अहिले ठ्याक्कै हाम्रो भीरकोट नगरपालिका 8 9 को सिमानामा ठ्याक्कै 8 हाम्रो यो हजुर भने यतापट्टि हाम्रो यो ठ्याक्कै यो मिलिजुली यतापट्टि हाम्रो भीरकोट 9 पर्छ। र पक्कै पनि यो दृश्य यहाँहरूलाई यति सुन्दर र मनमोहक लागेको हुनुपर्छ। हाम्रो सगरमाथा जस्तै यो हाम्रो तामुको लेक, तल तल हिमाल सहितको दृश्य हाम्रो भीरकोट नगरपालिकाको बैरघारी यहाँबाट।
पक्कै पनि यहाँहरूलाई यो मैले आज जति पनि सानो प्रयासले यो भिडियो बनाएँ, साँच्चै सगरमाथा जस्तै हाम्रो भीरकोट नगरपालिकाको उच्च शिर बनेको हाम्रो तामुको लेक यहाँले देख्नुभयो। टलटल हिमाल सहितको लेक छ। पक्कै पनि यो जहाँ बसेर हेर्नु भए पनि हाम्रो गण्डकी प्रदेश स्याङ्जा जिल्ला अन्तर्गतको भीरकोट नगरपालिकाको सुन्दर दृश्य हो यो। आज हाम्रो एउटा उधौली पर्व सो अनुसारको भीरकोट नगरपालिकाको नारायण गिरी बाबा मन्दिरमा गएपछि फर्किने क्रममा र जाने क्रममै मैले गरेको सानो दृश्यहरू हो यो। पक्कै पनि यो ऐतिहासिक मन्दिरसँगै यो आफ्नो गाउँको आफ्नो ठाउँको सुन्दर सफा आकाशमा टलटल हिमाल टल्किने गरी बसेको यो हिमाल देख्दा पक्कै पनि यहाँहरू सबैजना खुसी हुनुभएको छ, मन पराइदिनु भएको छ पक्कै पनि। र जहाँ बसेर हेर्नु भएको भए पनि यहाँको स्वास्थ्य लाभको कामना छ। यहाँहरू जहाँ हुनुहुन्छ सुखी रहनुहोला, स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला। जहाँ बसे पनि, जुन देशमा बसे पनि आफ्नो स्वदेश र आफ्नो माटोलाई नबिर्सिनुहोला, आफ्नो नेपाली पहिचानलाई नबिर्सिनुहोला। सधैँभरि यी गाउँघरका पाखाका डाँडाहरूले यहाँहरू सबैलाई पर्खेर बसिरहेको हुन्छ।
नहेर अटो भन्केर आयो, खेमेको रातो छ।
यहाँको माया, हाम्रो माया, यो जननी जन्मभूमि स्वर्गदपि गरियसी भन्ने हाम्रो महान बाणी छ। त्यसैले यो गाउँघरमा अब हेर्नु न, अटो पनि गुडिसक्यो।
हाम्रो दिवा भीरकोट नगरपालिका 8 र 9 को सिमाना, 8 पनि हो 9 पनि हो, अटो पनि सरर सर्ने भएछ ल है।
ल हेरिदिनु भयो, thank you सबैजनालाई है त।